Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ difference between see, look and watch. अब आजको भिडियो लेक्चरमा हामी यो सी, लुक र वाच तीनवटा वर्डहरू छन्, त्यसको हामी डिफ्रेन्सलाई स्टडी गर्नेछौँ। यो सी, लुक र वाच यी तीनवटै के हुन्? हाम्रो भर्ब हुन्। भर्ब भनेको क्रिया। सो हामी इङ्ग्लिसमा के गर्छौँ? सी, लुक र वाचलाई भर्बको रूपमा यानि क्रियाको रूपमा प्रयोग गर्छौँ। तर यी तीन भर्बहरूमध्ये केही फरकहरू छन्, केही डिफ्रेन्सहरू छन् यी तीन बिच। त्यस कारणले ती डिफ्रेन्स चाहिँ के हुन् हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। अब धेरै मानिसहरूलाई यसको डिफ्रेन्सको बारेमा थाहा नहुन सक्छ, धेरै साथीहरूको लागि यो टपिक एकदमै नयाँ हुनसक्छ। त्यस कारणले आजको टपिकलाई अलिकति पनि स्किप नगरिकन पुरै डिटेलमा हेर्नुहोला। पुरै भिडियो लेक्चर राम्रोसँग हेर्नुभयो भने म ग्यारेन्टी दिन सक्छु कि यो भिडियोको अन्त्यमा तपाईँहरू सी, लुक र वाचको डिफ्रेन्स राम्रोसँग बुझ्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ, सिक्ने मात्र होइन अरूलाई सिकाउन पनि सक्नुहुन्छ। सो यसको डिफ्रेन्स के छ हामी राम्रोसँग हेरौँ है त। अब इङ्ग्लिसमा यो सी, लुक र वाच भनेको हाम्रो भर्ब हो, जसको सिम्पली अर्थ, सिम्पली नेपालीमा यी तिनवटैको अर्थ के हुन्छ भन्दा हेर्नु भन्ने हुन्छ। सी, लुक र वाच तिनवटैको अर्थ के हुन्छ? हेर्नु भन्ने हुन्छ। अनि यी तीनमध्ये सीलाई चाहिँ हामी के गर्छौँ? अब नर्मल्ली देख्नु भन्ने भर्बको रूपमा पनि के गर्छौँ? प्रयोग गर्छौँ। कुनै पनि कुरा देख्नुको लागि हामी सी युज गर्छौँ भने कुनै पनि कुरा हेर्नुको लागि हामी सी पनि युज गर्छौँ, लुक पनि युज गर्छौँ र वाचलाई पनि युज गर्छौँ। अब यी तिनवटै भर्बलाई हामी हेर्नुको रूपमा युज गर्छौँ, तर जुनसुकै खालको हेर्नुको लागि पनि हामी यो तिनवटै भर्बलाई युज गर्न सक्दैनौँ। एक खालको हेर्नेलाई सी युज गर्छौँ, एक खालको हेर्नुलाई लुक युज गर्छौँ र एक खालको हेर्नुलाई वाच युज गर्छौँ। किनकि हाम्रो हेराइ पनि त फरक फरक हुन्छ नि, त्यस कारणले हाम्रो हेराइ फरक हुने भएको कारणले त्यो कस्तो खालको हेराइ हो त्यो अनुसार हामी सी लगाउँछौँ कुनैमा, र कुनैमा लुक अनि कुनैमा वाच लगाउँछौँ। सो यसको बारेमा चाहिँ हामीले एकदम डिटेलमा सिक्नु आवश्यक छ। अब यो सी, लुक र वाचलाई हामी सेन्टेन्समा प्रयोग गर्दा कहिलेकाहीँ हामी यसको भर्ब टू र भर्ब थ्रीलाई पनि हामी प्रयोग गर्छौँ, मतलब सेकेन्ड र थर्ड फर्म। कुनै पनि भर्बको चाहिँ पाँचवटा रूप हुन्छ। अब यसमा नर्मली हाम्रो पहिलो बेस फर्म भनेको त सी, लुक र वाच नै हुन्छ। अनि भर्ब टू के हुन्छ यसको? सीको भर्ब टू के हुन्छ? स हुन्छ, भर्ब थ्री सिन हुन्छ। अनि लुकको भर्ब टू के हुन्छ? लुक्ड हुन्छ, भर्ब थ्री लुक्ड नै हुन्छ। अनि वाचको भर्ब टू के हुन्छ? वाच्ड हुन्छ। अनि भर्ब थ्री के हुन्छ? वाच्ड नै हुन्छ। अब यो भर्ब कहिलेकाहीँ हामी सेन्टेन्समा भर्ब वान युज गर्छौँ, कहिलेकाहीँ भर्ब टू युज गर्छौँ, कहिलेकाहीँ भर्ब थ्री युज गर्छौँ, अब कहिलेकाहीँ भर्ब फोर युज गर्छौँ, कहिलेकाहीँ भर्ब फाइभ पनि युज गर्छौँ, जुन हामी अब सेन्टेन्सको माध्यमबाट एकदम क्लियरली हामी बुझ्नेछौँ। ओके, आउनुहोस् अब सुरु गरौँ पहिलो सीबाट। अब हाम्रो पहिलो भर्ब रहेको छ सी। सीको नेपालीमा एक्ज्याक्टली मिनिङ त हेर्नु अथवा देख्नु भन्ने हुन्छ। अब हेरौँ है त, हाम्रो दुईवटा आँखा भएकाले हामीले चाहे पनि नचाहे पनि जब हाम्रो आँखाहरू खुल्ला हुन्छन् हामीले केही न केही देख्छौँ अथवा देखिरहेका हुन्छौँ। हामीले त्यो कुरा हेर्ने नै भनेर हेरेका हुँदैनौँ, तर हामीले आफसे आफ देख्छौँ। अब हेरौँ है त, हाम्रो दुईवटा आँखा छ। अब हाम्रो दुईवटा आँखा भएपछि हाम्रो आँखा खुल्ला भएको बेलामा हामीले चाहे पनि नचाहे पनि कुनै चिज त देख्छौँ नि, कुनै न कुनै चिज देखिन्छ। त्यो चिज हामी हेर्ने नै भनेर हेरेका हुँदैनौँ, तर त्यो चिजलाई हामी देख्छौँ। फर इक्जाम्पल, अब हामी बिहान उठ्छौँ नि, अब जब बिहान उठ्छौँ त्यति बेला हामीले जस्तै हाम्रो कोठाको टेबल देख्छौँ, हाम्रो कोठाको फ्यान देख्छौँ, हाम्रो कोठाको खाट देख्छौँ, अनि दराज छ भने दराज देख्छौँ, अब पर्दा छ भने पर्दा देख्छौँ, सोफा छ भने सोफा देख्छौँ। मतलब हामीले त्यो खाट, दराज, पर्दा, सोफा हेर्छु नै भनेर हेरेको होइन नि, इन्टेन्सनल्ली हामीले हेर्छु भनेको होइन, त्यो अटोमेटिकली त्यो के हुन्छ हाम्रो आँखाले देख्छ, त्यो देखिन्छ अनि हामी त्यसलाई हेर्छौँ। That means त्यो चाहिँ वास्तवमा हामीले हेरेको भन्दा पनि त्यो के हो, देखिएको हो क्या। त्यस कारणले यस्तो बेलामा हामीले कुनै पनि कुरा हेर्ने अथवा देख्ने भन्नको लागि हामी के गर्छौँ, सीको प्रयोग गर्छौँ। अब यसलाई हामी केही इक्जाम्पलको मद्दतबाट सजिलै बुझ्न सक्छौँ। इक्जाम्पल छ, मैले हिजो बाटोमा कार दुर्घटना देखेँ। मैले हिजो बाटोमा कार दुर्घटना देखेँ। Yesterday I saw car accident on the way. अब मैले हिजो बाटोमा कार दुर्घटना देखेँ भन्दा मैले के कार चाहिँ दुर्घटना एक्सिडेन्ट भइरहेको मैले जानी जानी त्यो देखेको हेरेको त होइन नि। त्यो अचानक म जाँदै थिएँ बाटोमा, तर अनि अगाडि एउटा कार थियो मभन्दा अगाडि, त्यो कार चाहिँ अचानक गएर भित्तामा ठोकियो। मतलब त्यो दुर्घटना मैले देखेँ कि अब मैले जानी जानी म अब यो कार दुर्घटना हुन्छ अनि त्यो दुर्घटना भएपछि म त्यसलाई हेर्छु भनेर मैले हेरेको थिइनँ। म आफ्नै धुनमा गइरहेको थिएँ, आफ्नै तालमा, अचानक गएर कार चाहिँ भित्तामा ब्ल्याङ्ग ठोकियो अनि मैले यसो यसो हेरेँ त कार दुर्घटना मैले देखेँ नि, त्यो चाहिँ मैले देखेको हो, मैले इन्टेन्सनल्ली हेरेको होइन कि मेरो आँखा थियो त्यस कारणले त्यो दुर्घटना भएको मैले देखेँ, यस्तो खालको सेन्स आउँछ। जब मैले ढोका खोलेँ मैले एउटा सर्प देखेँ। When I open the door I saw snake. मैले जब ढोका खोलेँ नि तब मैले सर्प देखेँ भन्दा अब म ढोका खोल्छु अनि म सर्प हेर्छु भन्ने मलाई थाहा थिएन नि, सर्प देख्छु भन्ने थाहा थिएन। मैले जब ढोका खोलेँ मैले अचानक मेरो दुईवटा आँखा छ, आँखा भएपछि त त्यहाँ भएको चिज त देखिन्छ, अनि त्यो ढोकानिर चाहिँ के रहेछ, एउटा सर्प रहेछ भनेपछि मैले मेरो त्यो सर्प त देखेँ नि त। इन्टेन्सन मेरो सर्प देख्ने थिएन, तर मैले ढोका खोलेर बाहिर निस्किनु खोज्दा अचानक मेरो आँखाले सर्प देख्यो। सो यस्तो खालको सेन्स आउँछ। यसमा हामी सीलाई प्रयोग गर्छौँ। माथि पनि मैले सीको सेकेन्ड फर्म प्रयोग गरेको छु, तल पनि सेकेन्ड फर्म छ। अर्को, के कसैले मेरो किताब देखेको छ? Has anyone seen my book? अब यस्तो खालको सेन्टेन्सहरू हामी डेली लाइफमा धेरै पटक बोल्छौँ। अब मानौँ मेरो एउटा किताब छ, त्यो किताब मैले खोजेँ, मेरो ब्यागमा भेटिनँ, अनि मैले मेरो साथीहरूलाई के सोध्छु, के कसैले मेरो किताब देखेको छ भनेर म सोध्छु। अब यसमा देखेको छ भनेर सोद्धाखेरि त अब ठ्याक्कै इन्टेन्सनली नै कसैले हेर्ने देख्ने त होइन, अब सबैको त आँखा त छ नि त साथीहरूको सबैजनाको। सो तिमीहरूले चाहिँ कतै मेरो किताब देखाएको छौ कि भनेर मैले प्रश्न सोध्छु। यसरी हामी इन्टेन्सनली नदेख्ने, इन्टेन्सनली हेर्ने होइन कि जानी जानिकन हेर्ने होइन कि त्यसमा फोकस भएर हेर्ने होइन। अब दुईवटा आँखा भएको कारणले गर्दाखेरि अब नर्मली कुनै पनि कुरा देखिन्छ, त्यस्तो खालको देख्नेमा हामी के गर्छौँ, सीको प्रयोग गर्छौँ। अब यसमा माथिको सेन्टेन्स छ सिम्पल पास्ट टेन्समा, बिचको पनि सिम्पल पास्ट टेन्स, र तल यो के छ प्रेजेन्ट पर्फेक्टमा। यसमा has anyone seen my book भन्दा यसमा सीको हामीले थर्ड फर्मलाई युज गरेका छौँ। सो अब सीको जुनसुकै फर्मलाई पनि युज गर्न सक्छौँ, डिपेन्ड हुन्छ कि हामीले कुन टेन्समा त्यो सेन्टेन्स बनाइरहेका छौँ भन्ने कुरामा यसको युज चाहिँ डिपेन्ड हुन्छ। मैले रामलाई हिजो बजारमा देखेको थिएँ। Yesterday I had seen Ram in the market. I had seen Ram in the market. अब मैले उसलाई हिजो बजारमा देखेको थिएँ भन्दा अब सपोज कसैले सोध्यो होइन हिजो तिमीले रामलाई देखाएको थियौ भनेर सोद्धाखेरि कसैले मलाई सोध्यो भने म भन्छु मैले हिजो रामलाई बजारमा देखेको थिएँ। अब देखेको थिएँ भन्दा म बजार चाहिँ के कामको लागि गएको थिएँ, अर्कै कामको लागि गएको थिएँ। सपोज म केही सामान किन्नको लागि बजार गएको थिएँ, तर त्यो बेलामा अब म त यताउता हेर्छु नि त सामान किन्न बजार जाँदा म खालि त्यही पसलमा मात्र हेर्दिनँ, यताउता मैले हेरिरहेको थिएँ, त्यही बेलामा मैले रामलाई देखेँ कि। सो रामलाई मैले हिजो बजारमा देखेको थिएँ भनेर म भनिदिन्छु नि। अब त्यो देखेँ भन्दा म रामलाई हेर्न भनेर त गएको थिइनँ, म रामलाई नै हेर्न भनेर रामलाई नै भेट्न भनेर रामलाई खोज्दै गएको थिइनँ, रामलाई खोज्दै गएको होइन। अब म मेरो आफ्नै कामले जाँदा मैले आँखा यताउता घुमाउँदाखेरि मैले यसो के गरेँ, रामलाई पनि देखेँ, ए राम पनि आएको रहेछ यहाँ बजारमा भनेर मैले रामलाई देखेँ कि। सो त्यो मेरो इन्टेन्सनल्ली मैले देखेको होइन कि मेरो आँखा भएको कारणले मैले नर्मली रामलाई देखेँ, त्यस कारणले म रामलाई देखेको थिएँ मैले हिजो बजारमा भनेर भन्छु। के तिमीले आज मेरो मम्मीलाई देखेका छौ? Have you seen my mom today? के तिमीले देखेका छौ भन्दा यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर भयो। अब मैले क्वेसन सोधेँ कि के तिमीले मेरो मम्मीलाई देखेको छौ आज भनेर मैले क्वेसन सोधेँ। सपोज मैले मेरो मम्मी चाहिँ घरमा हुनुहुन्न रहेछ म घर आउँदा, अनि मैले यतापट्टि घरको भाइलाई सोधेँ के तिमीले आज मेरो मम्मीलाई देखेका छौ भन्दा कतै उसले देखाएको छ कि भनेर मैले सोधेँ हो नि त। अब देखाएको छ कि भन्नु मतलब उसले मेरो मम्मीलाई मम्मी छन् कि छैन भनेर हेरिरहने त्यस्तो त होइन, होइन। अब मैले देखाएको छौ त यताउता मम्मी बाहिर घरबाट बाहिर निस्किनु भएको तिमीले देखाएको छौ त भन्दाखेरि अह मैले देखाएको छैन अथवा अँ मैले देखाएको थिएँ उहाँ जानुभएको छ भनेर भन्न पनि सक्छ। सो तिमीले देखेका छौ भनेर सोद्धाखेरि चाहिँ इन्टेन्सनल्ली नदेखा हुनसक्छ, तर यसो यताउता हिँड्दाखेरि आँखा छ नि त, आँखा भएको कारणले कतै देखा पनि हुनसक्छ भनेर म क्वेसन सोध्छु। मैले तिम्रो मोबाइल टेबलमा देखेँ। I saw your mobile on the table. मैले अब सपोज मेरो भाइ चाहिँ मोबाइल कहाँ छ भनेर खोजा खोजै गरिरहेछ, अनि मैले उसलाई भनेँ मैले तिम्रो मोबाइल टेबलमा देखेँ अघि भर्खर त्यहाँ। मतलब मैले मोबाइलै त हेरेँ होइन, म कोठाभित्र मोबाइल नै हेर्न भनेर गएको थिइनँ, तर म अर्कै कामले जाँदाखेरि मैले टेबलमा तिम्रो मोबाइल देखेँ कि। सो यसरी बुझ्नुपर्छ कि हाम्रो आँखा भएको कारणले मैले टेबलमा भएको चिज त देख्छु नि त। सो मैले तिम्रो मोबाइल अघि त्यहाँ टेबलमा देखेँ, त्यहाँ गएर हेर त छ होला त्यहीँ भनेर म भन्छु। सो यसरी हामी कुनै पनि चिजलाई इन्टेन्सनली नहेरेको अनि हामीले के गर्छौँ, हाम्रो आँखा भएको कारणले नर्मल्ली हामीले क्याजुअली के गर्छौँ, देख्छौँ त्यस्तो चिजलाई। त्यस्तो बेलामा हामी देख्नु भन्नको लागि हामी सीको प्रयोग गर्छौँ र सीलाई हामी जुनसुकै रूपमा पनि प्रयोग गर्न सक्छौँ टेन्सको अकर्डिङ। म भोलि आफ्नो बुवा आमालाई भेट्नेछु। I will see my parents tomorrow. अब कहिलेकाहीँ यो सी भनेको चाहिँ के हो, भेट्ने भन्ने सेन्समा पनि हामी युज गर्न सक्छौँ, सधैँ हेर्ने देख्ने मात्र नहुन सक्छ। अब जस्तै म भोलि आफ्नो बुवा आमालाई भेट्नेछु भन्दा म बुवा आमालाई हेर्न जान्छु भन्नु खोजे जस्तो पनि भयो नि त। बुवा मम्मीको अवस्था कस्तो छ एकचोटि जान्छु हेर्छु अनि उहाँहरूलाई भेटेर पनि आउँछु। अब गएर हेरेर मात्र त म आउँदिनँ, देखेर मात्र त आउँदिनँ, भेटेर पनि आउँछु नि। सो यस्तो सेन्समा पनि हामी सीलाई युज गर्छौँ। So I will see my parents tomorrow. हिजो मैले डाक्टरलाई भेटेँ।
I saw the doctor yesterday. अब यसो यसको सेन्स त I saw the doctor yesterday भन्दा मैले हिजो डक्टरलाई देखेँ, मैले हिजो डक्टरलाई कतै देखेँ भन्न पनि मिल्छ, यो सेन्स पनि आउँछ। अनि मैले हिजो डक्टरलाई भेटेँ भन्ने सेन्स पनि आउँछ, किनकि म डक्टर भएको ठाउँमा त उनलाई हेर्न मात्र त जाँदिनँ। यदि म डक्टर भएको ठाउँ गएको छु भने के हुन्छ, मैले हेरेर मात्र फर्किन्न, म उहाँलाई भेटेर पनि आउँछु। So I saw the doctor भन्छ नि कसैले, ल तिमीले चाहिँ डक्टरलाई देखाउनुपर्छ यस्तो भन्छ नि। अब यस्तो बेलामा पनि के हुन्छ, डक्टर भएको ठाउँमा जानुपर्छ, भेट्नुपर्छ भन्नु खोजेको हो नि त। त्यस कारणले यस्तो बेलामा हामी सीलाई भेट्ने भन्ने सेन्समा पनि युज गर्न सक्छौँ। अर्को, मैले जाँच दिएको छु, हेरौँ के हुन्छ। I have given an exam, let's see what happens. मैले जाँच चाहिँ दिएको छु, अब हेरौँ के हुन्छ भन्दाखेरि त्यसको रिजल्ट कस्तो आउँछ हेरौँ भने हो नि त। अब हेरौँ अथवा देखाउँ भनेको यो चाहिँ ठ्याक्कै आँखाले कुनै चिज हेर्ने वा देख्ने होइन। अब त्यसको रिजल्ट चाहिँ आउँछ केही समयपछि, अब हेरौँ रिजल्ट के हुन्छ, हेर्दै जाउँ न के हुन्छ को हेरौँ भनेर भन्ने सेन्स आउँछ कि। अब यस्तो हामी डेली लाइफमा धेरै बोलिरहेको हुन्छ, तपाईँले रिलेट गर्न सक्नुहुन्छ मैले के भनिरहेको छु भन्ने कुरा। त्यसलाई चाहिँ अलिकति हामीले बोल्ने कुरासँग रिलेट गर्नुभयो भने ठ्याक्कै बुझ्नुहुन्छ कि मैले के भनिरहेको छु भन्ने कुरा है त। अब छ लुक। लुक भनेको पनि के हो, नेपालीमा हेर्नु नै भन्ने सेन्स आउँछ। अब कहिलेकाहीँ लुक भनेको देख्नु भन्ने सेन्स पनि आउँछ। हामी इक्जाम्पलको माध्यमबाट बुझ्नेछौँ। जब हामी कुनै पनि कुरालाई जानी जानिकन हेर्छौँ यानि इन्टेन्सनल्ली हेर्छौँ, त्यो बेला हेर्नु भन्ने सेन्स जनाउन लुकको प्रयोग गरिन्छ। अब कुनै पनि अब्जेक्टलाई, कुनै पनि व्यक्ति वा वस्तुलाई, कुनै पनि चिजलाई, कुनै पनि कुरालाई चाहिँ हामी जब जानी जानी आफ्नो आँखाले हेर्छौँ नि, जानी जानी हेर्छौँ नि, त्यति बेला हामी लुकको प्रयोग गर्छौँ। सीमा के हुन्थ्यो, हाम्रो आँखा छ अनि कुनै पनि चिज देखिन्थ्यो नि आफै, त्यति बेला सीको प्रयोग हुन्थ्यो भने अब हामी त्यो चिजलाई जानी जानिकन हेरिरहेछौँ भने हामीले के को प्रयोग गर्छौँ, लुकको प्रयोग गर्छौँ। यो बेला हामी आफ्नो आँखालाई निश्चित दिशा दिन्छौँ, कुनै पनि कुरालाई आफै चाहेर हेर्छौँ क्या। अब इक्जाम्पलको माध्यमबाट हामी लुकको प्रयोग बुझ्छौँ। अब लुकको प्रयोग पहिला देखिनुको रूपमा है त। यो लुगा तिमीमाथि दामी देखिन्छ। This dress looks nice on you. दामी देखिन्छ भने तिमीलाई चाहिँ यो लुगा लगाउँदा एकदम राम्रो देखिन्छ, तिमी राम्री देखिन्छौ भन्न खोजेको। उनी एकदम राम्री देखिएकी छिन्। She is looking very beautiful. She is looking very beautiful. उनी राम्री देखिएकी छिन् भनेको यो चाहिँ देखिनुको सेन्समा है। अर्को, सडक बरफमय देखिन्छ। The road looks icy. सडक जुन छ नि त्यो चाहिँ बरफै बरफ जस्तो देखिन्छ भन्न खोजेको। So the road looks icy. अब यो लुकलाई पनि हामीले विभिन्न टेन्समा प्रयोग गर्न सक्छौँ। प्रेजेन्ट टेन्समा पनि गर्न सक्छौँ, कन्टिन्युसमा पनि गर्न सक्छौँ, पास्टमा पनि गर्न सक्छौँ। अब यो चाहिँ मैले देखिनुको सेन्समा लुकलाई युज गरेँ। अब लुकलाई हेर्नुको सेन्समा युज गरौँ है त। रोहन शिलालाई हेरिरहेको छ। Rohan is looking at Sheila. Rohan शिलालाई हेरिरहेको छ। Rohan is looking at Sheila. अब यसमा रोहनले शिलालाई हेरिरहेको छ भन्दा रोहनले शिलालाई जानी जानिकन हेरिरहेछ क्या, मतलब घुरेर हेरिरहेछ क्या, घोरिएर जानी जानिकन आफ्नो आँखालाई चाहिँ शिलापट्टि लगिरहेछ। यो चाहिँ शिला यत्तिकै देखाइ होइन, उसले शिलालाई नै हेरिरहेछ क्या यसमा चाहिँ। त्यस कारणले यसमा हामी के युज गर्छौँ, लुकको युज गर्छौँ। अर्को, यो टेबललाई हेर त, यो भाँचिएको छ। Look at this table, it is broken. यसमा पनि के छ, यो टेबललाई हेर त भनेर मैले मेरो साथीलाई भनेँ भने के हुन्छ, तिम्रो आँखा चाहिँ टेबलपट्टि लैजाऊ त भने हो नि, तिम्रो आँखा चाहिँ जानी जानी त्यो टेबललाई हेर त, त्यो टेबलको खुट्टा भाँचिएको छ, त्यो टेबल चाहिँ भाँचिएको छ, जानी जानी हेर त एकचोटि भनेर मैले भन्छु। सो यसमा चाहिँ के छ, आँखालाई चाहिँ एउटा निश्चित डिरेक्सन दिइरहेको छौँ कि हामी। अर्को, बोर्डमा हेर, लुक एट the board. अब अक्सर के हुन्छ, टिचरले स्टुडेन्टलाई के भन्नुहुन्छ क्लासमा भने, टिचरले भन्नुहुन्छ नि look at the board, all of the students look at the board भन्नुहुन्छ नि, विद्यार्थीहरू सबैजना व्हाइट बोर्डमा हेर, बोर्डमा हेर भन्नुहुन्छ नि। So look at the board, यसमा हेर्नुको सेन्समा के भएको छ, लुक प्रयोग भएको छ। तर यसमा सबैमा एउटा कुरा के कुरा कमन छ भने लुकभन्दा पछाडि के छ, एटको प्रयोग भएको छ। यदि कुनै पनि अब्जेक्टमा, यदि कुनै पनि वस्तुलाई, कुनै पनि कुरालाई यदि हेर्ने सेन्समा हामीले लुकलाई प्रयोग गऱ्यौँ भने त्यसको पछाडि के हुन्छ, एट लाग्छ। कतिखेर एट लाग्छ भन्दा यदि त्यो सेन्टेन्समा अब्जेक्ट छ भने। जस्तै यसमा के हो, शिला भनेको अब्जेक्ट हो, त्यसै गरी this table भनेको पनि के हो, अब्जेक्ट हो, अनि the board भनेको पनि के हो, अब्जेक्ट हो। अब यसरी अब्जेक्ट यदि पछाडि हाम्रो सेन्टेन्समा छ भने त्यो अब्जेक्टभन्दा अगाडि भनौँ न लुकभन्दा पछाडि के लाग्छ, एट लाग्छ। एट भनेको हाम्रो एउटा प्रिपोजिसन हो, यो चाहिँ हाम्रो लुकभन्दा पछाडि लागेर आउँछ। जस्तै रोहन is looking Sheila हुँदैन, is looking at Sheila. त्यसै गरी लुक एट this table हुन्छ, लुक the board हुँदैन, लुक एट the board हुन्छ। यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्न जान्नुपर्छ। लुकभन्दा पछाडि एट लाग्छ कतिखेर, जब हाम्रो सेन्टेन्समा कुनै अब्जेक्ट हुन्छ, त्यति बेला हामी एटको प्रयोग गर्छौँ लुक सँगसँगै। अनि यसमा के हुन्छ, हेर्ने भन्ने सेन्स आउँछ र त्यो हेर्ने चाहिँ जानी जानिकन हेर्ने, घोरिएर हेर्ने भन्ने सेन्स आउँछ। अनि एउटा कुरा के बुझ्नुपर्छ भने यो चाहिँ केही केही समयको लागि हेर्ने भन्ने बुझिन्छ। यदि फेरि धेरै समयको लागि कुनै पनि चिजलाई हेरिरह्यो भने के हुन्छ, त्यो फेरि वाच हुन्छ। हामी वाचमा पनि त्यो कुरा भन्नेछौँ।
अनि अर्को कुरा, हामीले लुकलाई कतिखेर बेला प्रयोग गर्छौँ भने जब हामीले हेर्ने त्यो कुरा हुन्छ नि, त्यो चिज, त्यो कुनै वस्तु वा कुनै व्यक्ति होस्, त्यो चाहिँ यदि स्टिल छ भने, यदि स्थिर छ भने मात्र हामी लुकको प्रयोग गर्छौँ। स्थिर भनेको कुनै नचलिकन बसिरहेछ, जस्तै कुनै एउटा मैले घरलाई हेरिरहेको छु भने लुक एट the घर भन्यो, लुक एट the house भन्यो भने के हुन्छ, घर त स्थिर छ नि त, हिँड्दैन नि त, घर त चलेको हुँदैन, त्यस कारणले त्यो बेलामा लुक हुन्छ। अब लुक एट the board भन्दा बोर्ड के छ, चलाएको छ त छैन नि, भित्तामा टक्क टाँसिएर बसेको छ बोर्ड, त्यो पनि के भयो, हामीले लुक एट the board भन्यौँ। अर्को लुक एट this table भन्दा कुनै एउटा टेबल छ, त्यो टेबल पनि त चलाएको छैन नि, अहिले चलेको चटपटाएको छैन, एकदम स्थिर अवस्थामा छ भने, रेस्ट अवस्थामा छ भने हामी त्यसमा लुकको प्रयोग गर्छौँ। अर्को Rohan is looking at Sheila. अब यो बेलामा रोहनले शिलालाई हेरिरहेको छ भन्दा शिलाले चाहिँ एक ठाउँमा यसरी उभिएर बसिरहेकी छिन् अथवा बसिरहेकी छिन् होइन, तर नचलिकन नहल्लिकन बसिरहेकी छिन् भने हामी त्यो बेलामा Rohan is looking at Sheila भनेर भन्छौँ। सो त्यो अब्जेक्ट छ नि, हामीले हेर्ने अब्जेक्ट, त्यो चाहिँ के हुनुपर्छ, स्टेसनरी हुनुपर्छ। यो कन्डिसनमा एकदम महत्त्वपूर्ण कुरा छ यो चाहिँ है त। उसले मलाई हेऱ्यो अनि मुस्कुरायो। He looked at me and smiled. उसले मलाई हेऱ्यो अनि मुस्कुरायो, मतलब उसले मलाई जानी जानिकन हेऱ्यो क्या, उसले मलाई यत्तिकै देखायो होइन, उसको आँखा भएले मलाई यसो सुस्स देखायो होइन कि उसले मलाई जानी जानिकन हेऱ्यो अनि मपट्टि हेरेर ऊ मुस्कुरायो। म हरेक दिन आफैलाई ऐनामा हेर्छु। I look at myself in the mirror every day. म हरेक दिन आफैलाई ऐनामा हेर्छु, जानी जानिकन हेर्छु क्या, ऐनाको अगाडि गएर उभिएर म कस्तो देखिएको छु भनेर म हरेक दिन हेर्छु आफूले आफूलाई भनेर भन्ने सेन्स आउँछ। सो जानी जानिकन हेरे भयो कि। हेर त बाहिर पानी परिरहेको छ। Look it's raining outside. हेर त भनेर भन्दा लुक भयो। अब यसमा चाहिँ लुक पछि एट लागेको छैन नि, किन एट लागेन? किनभने यसमा लुकभन्दा पछाडि कुनै अब्जेक्ट नै छैन, हेर त मात्र भनेको छ नि। So look it's raining outside, बाहिर पानी परिरहेको छ। सो यदि अब्जेक्ट छ हाम्रो लुकभन्दा पछाडि भने मात्रै हामी लुकभन्दा पछाडि एट लाउँछौँ, अब्जेक्ट छैन भने हामी एट लाउँदैनौँ। सो लुकसँग चाहिँ नर्मल्ली के हुन्छ, हाम्रो एट लागेर आइरहेको हुन्छ। तिनीहरू मेरो बिहेको एल्बम हेर्न चाहन्छन्। They want to look at my marriage album. अब यसमा तिनीहरू मेरो बिहेको एल्बम हेर्न चाहन्छन् भनेको उनीहरू साँच्चै जानी जानी हेर्छन् क्या, मेरो बिहेको एल्बम हेर्न जानी जानी हेर्न चाहन्छन्, मतलब उनीहरूको आँखा चाहिँ मेरो बिहेको एल्बममा हुन्छ अब भन्न खोजेको। So they want to look at my marriage album. यसमा पनि लुक पछि एट लाग्यो किनकि my marriage album, उनीहरूले के हेर्ने, मेरो म्यारिज बिहेको एल्बम हेर्ने भन्ने सेन्स आउँछ। तिनीहरूले मेरो फोटो हेरे अनि हाँसे। They looked at my picture and laughed. अब तिनीहरूले मेरो अघि बिहेको एल्बम हेर्दै गर्दा मेरो एउटा फोटोमा हेरे उनीहरूले अनि हाँसे। अब मेरो फोटो त मुभिङ अब्जेक्ट होइन, जुन चिजलाई हेरिरहेछ नि त्यो अब्जेक्ट चाहिँ मुभिङ हुनु हुँदैन है, त्यो चिज चाहिँ एकदम स्थिर हुनुपर्छ। अनि मेरो फोटो त मुभिङ छैन, स्थिर छ, अनि मेरो फोटोलाई हेरेर हाँसे हुनसक्छ, मेरो फोटोमा टोपी सोपी बाङ्गो देखिया हुनसक्छ, त्यस कारणले हाँसे भन्ने सेन्स आयो। उसले मलाई हेरिरहेको थियो। He was looking at me. He was looking at me. उसले मलाई हेरिरहेको थियो मतलब जानी जानिकन हेरिरहेको थियो। उसले चाहिँ जानी जानीतिर कन उसको आँखा चाहिँ मतिर फर्काइरहेको थियो, मतलब मलाई हेरिरहेको थियो, मलाई घुरेर हेरिरहेको थियो, अब जानी जानिकन घोरिएर हेरिरहेको थियो भन्ने सेन्स आउँछ। सो यसरी लुक चाहिँ हामी के गर्दो रहेछौँ, कुनै पनि स्थिर अब्जेक्ट एकदम नचलिकन बसेको कुनै व्यक्ति वा वस्तुलाई हेर्नको लागि हेर्दाखेरि चाहिँ हामी के गर्छौँ, हामी लुकको प्रयोग गर्छौँ। हेर्नु भन्ने सेन्समा लुक भन्ने भर्बको प्रयोग गर्छौँ। जुनसुकै टेन्समा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। अब टेन्सको बारेमा त हामीले डिटेलमा स्टडी गरिसकेको हुनुपर्छ, पक्कै पनि सबै साथीहरूले स्टडी गरिसक्नु भएको छ भन्ने मलाई आशा लागेको छ। अब तेस्रोमा छ वाच। वाचको पनि मिनिङ के हुन्छ नेपालीमा, हेर्नु नै भन्ने हुन्छ र हेर्नु नै भन्ने सेन्सको लागि हामी वाच भन्ने भर्बको प्रयोग गर्छौँ। जब हामी कुनै पनि मुभिङ अब्जेक्टलाई एकदम ध्यान दिएर केही बुझ्नको लागि केही समयको लागि जानी जानिकन हेर्छौँ, यानि इन्टेन्सनल्ली हेर्छौँ, त्यो बेला हेर्नु भन्ने सेन्स जनाउन वाचको प्रयोग गरिन्छ। अब हामी कुनै पनि मुभिङ अब्जेक्ट, अघि लुक चाहिँ के थियो, स्टिल, स्थिर अब्जेक्टलाई, कुनै पनि नचलिकन बसेको अब्जेक्टलाई हेर्थ्यौँ हामी भने, अब वाच भनेको हामी कस्तो अब्जेक्ट हेर्दा प्रयोग गर्छौँ भन्दा मुभिङ अब्जेक्ट के, चलिरहेको क्या, यताउता हल्लिरहेको अब्जेक्टलाई हेर्न हामी वाचको प्रयोग गर्छौँ। र यो चाहिँ हामी के भन्छ, जानी जानी हेर्छौँ। यो पनि हामी लुक जस्तै जानी जानिकन हेर्छौँ हामी त्यो अब्जेक्टलाई र इन्टेन्सनल्ली त्यसलाई हेर्छौँ, अलिकति बढी ध्यान दिएर हेर्छौँ। यसमा चाहिँ लुकमा चाहिँ यसो झ्वाट्टै हेर्छौँ, छोडिदिन्छौँ, तर यसमा चाहिँ अलि एकछिनसम्म एकछिन बढी ध्यान दिएर हामी यदि कुनै पनि अब्जेक्टलाई, मुभिङ अब्जेक्टलाई हेऱ्यौँ भने केही बुझ्नको लागि होइन, केही समय अनि केही समयको लागि, अलि बेरको लागि हामीले हेऱ्यौँ भने त्यसमा हामी वाचको प्रयोग गर्छौँ। र एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा यदि हामीले कुनै स्थिर वस्तुलाई पनि अलि ध्यान दिएर केही समय हेऱ्यौँ भने त्यस्तो अवस्थामा हामीले हेर्ने कुरा स्थिर भए पनि वाचकै प्रयोग गरिन्छ। अब हामीले कुनै स्थिर वस्तुलाई नै एकछिनसम्म एकदम ध्यान दिएर हेऱ्यौँ भने त फेरि के हुन्छ, हामीले त्यो कुरालाई कुर्ने अथवा हेर्ने गऱ्यौँ भने त्यति बेला पनि हामी फेरि लुक होइन वाचको नै प्रयोग गरिन्छ, स्थिर अब्जेक्ट भए पनि। मुभिङ अब्जेक्टमा त वाचको नै प्रयोग गरिन्छ। अब इक्जाम्पलबाट यो कुरालाई बुझौँ। म टिभी हेरिरहेको छु। I am watching TV. अब म टिभी हेरिरहेको छु, यो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो। अनि म टिभी हेरिरहेको छु भन्दा टिभी हेर्ने होइन नि त, टिभीभित्र चल्ने पिक्चरहरू, टिभीभित्र चल्ने कार्टुनहरू, भेहिकलहरू, तिनीहरूलाई हेर्ने हो नि त मैले। सो म टिभी हेरिरहेको छु भन्दा त त्यो भित्र चल्ने जुन मुभमेन्ट हुन्छ नि त, भित्रको वस्तुहरू सबै चलिरहेका हुन्छन्, अनि त्यो मुभिङ अब्जेक्टहरूलाई मैले हेर्ने हो। त्यस कारणले यसमा के भयो? वाच भयो। तिनीहरू सूर्य उदयको हेर्दै थिए। They were watching the sunrise. अब सूर्य उदयको हेर्दै थिए भन्दा सूर्य त उदाउँदाखेरि के हुन्छ? तलबाट माथि बिस्तारै बिस्तारै मुभ गर्दै आउँछ आउँदैन? आउँछ। अनि केही समयसम्म एकदम घोरिएर हेर्नुपर्छ नि त, एकदम बुझ्नको लागि त्यो एकदम घोरिएर केही समयसम्म हेर्दाखेरि त्यो के हुन्छ? हाम्रो वाच हुन्छ। अनि मुभिङ अब्जेक्टलाई हेर्दा वाच हुन्छ। कृपया उता जाऊ, मलाई फुटबल म्याच हेर्न देऊ। Please go away, let me watch football match. अब फुटबल म्याच हेर्न देऊ भन्दाखेरि के हुन्छ? टिभीमा हेर्ने भने हुनसक्छ। अब फुटबल म्याच हेर्दाखेरि के हुन्छ? फुटबल म्याच हेर्दा त त्यहाँ त खेलाडीहरू कुद्ने, यताउता हिँड्ने, बलहरू मुभमेन्ट हुने भनेपछि त्यो टिभीभित्र त के हुन्छ? पुरै चलिरहेको हुन्छ नि, फुटबल म्याच चलिरहेको हुन्छ। त्यस कारणले गर्दा यसमा पनि हामी के प्रयोग गर्छौँ? वाच प्रयोग गर्छौँ। यसमा हामीले let me watch football match हुन्छ, लेट भन्ने वर्ड प्रयोग गरेका छौँ। लेटको बारेमा मैले डिटेलमा दुईवटा भिडियो लेक्चर अपलोड गरिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ कसरी लेटलाई प्रयोग गरिन्छ सेन्टेन्समा भनेर। सो यसरी वाचलाई चाहिँ हामी के गर्यौँ? मुभिङ अब्जेक्टको लागि हामीले प्रयोग गऱ्यौँ। अझै केही इक्जाम्पल हेरौँ। बाटो काट्नु अघि गाडीहरूलाई हेर। Watch the vehicles before crossing the road. अब बाटो काट्नु अघि गाडीहरूलाई हेर भन्दा त गाडीहरू त एकदम मुभ गरेर हुन्छ, गाडी यताउता चलिरहेको हुन्छ। अनि बाटो काट्ने बेला चाहिँ ध्यान दिएर हेर, गाडीहरूलाई राम्रोसँग हेर, गाडीहरूलाई ध्यान दिएर हेर्ने, यो ध्यान दिएर हेर्ने सेन्स आउँछ। सो ध्यान दिएर हेर अनि मात्र बाटो काट भनेको। म मेरो शरारती अथवा बदमास भाइलाई हेर्दै थिएँ। I was watching my mischievous brother. अब यसमा हेर्दै थिएँ मतलब बदमासी भाइलाई हेर्दै थिएँ भन्नुको मतलब के हो भने शरारत गर्ने भनेको चकचके क्या, चकचके गर्ने भाइलाई हेर्दै थिएँ। अब चकचक गर्दा त के हुन्छ, भाइ त यताउता चलिरहेको हुन्छ, चकचक गर्छ, अनि त्यो चकचक गरिरहेको चाहिँ म हेरिरहेको थिएँ भनेपछि मुभिङ कुरालाई हेरेको हो नि त। ऊ चौरमा खेलिरहेका बच्चाहरूलाई हेरिरहेको छ। He is watching the children playing on the ground. ऊ चाहिँ चौरमा खेलिरहेको बच्चाहरूलाई हेरिरहेको मतलब अब चौरमा खेल्ने बच्चाहरू त यताउता चलिरहेका हुन्छन्, यता कुद्छन् उता कुद्छन्, त्यस कारणले मुभिङ अब्जेक्टलाई ध्यान दिएर हेऱ्यो, केही समय हेरिरह्यो, घोरिएर हेरिरह्यो भने त्यसमा हामी के प्रयोग गर्छौँ? वाचको प्रयोग गर्छौँ। उसले केही बेर उसको सामान हेर्न मलाई अनुरोध गर्यो। He requested me to watch his luggage for a while. अब मानौ कुनै एउटा व्यक्तिले चाहिँ मलाई चाहिँ एकछिन मेरो सामान यसो हेरिदिनु न तपाईँले है, म यसो टोइलेट गएर आउँछु भनेर कुनै पब्लिक प्लेसमा भन्यो भने मैले अब उसको सामानलाई हेरिदिनु पऱ्यो नि त। उसले मलाई रिक्वेस्ट गर्यो। अब मैले त्यो किन उसले यसमा वाच लगाएँ, किन हेर्नको लागि मैले यसमा वाच लगाएँ भन्दा अब उसको सामान त मैले केही बेर एकछिनसम्म हेर्नुपर्छ, धेरै बेरसम्म हेर्नुपर्छ, अनि अर्को एकदम ध्यानपूर्वक हेर्नुपर्छ। र कुनै अब यो उसको सामान त अहिले मुभ गरिरहेको छैन भने यदि मुभ नगरेको अब्जेक्ट छ भने पनि त्यसलाई अलिकति बढी समय अलिकति ध्यानपूर्वक हेर्नु पऱ्यो भने त्यसमा हामी वाच लगाउँछौँ। So he requested me to watch his luggage for a while. मैले प्रश्नपत्र ध्यानपूर्वक हेरेँ। I watch the question paper carefully. मैले त्यो क्वेसन पेपर चाहिँ एकदम ध्यान दिएर हेरेँ, एकदम बुझ्नको लागि कोसिस गर्ने हिसाबले मैले त्यो प्रश्नपत्र हेरेँ। यदि मैले क्वेसन चाहिँ एकदम ध्यान दिएर एकदम केयरफुल्ली हेरिरहेको छु भने, धेरै बेरसम्म हेरेँ, मैले एकदम घोरिएर हेरेको छु भने त्यसमा हामी वाच लगाउन सक्छौँ। लुक एटको सट्टामा वाच। अब लुक एट भनेको चाहिँ एकदम सर्ट पिरियड अफ टाइमको लागि हेर्ने भयो, अनि यो वाच चाहिँ अलिकति बढी समयको लागि हेर्ने भन्ने सेन्समा हामी वाचको प्रयोग गर्छौँ। अब यो सी र वाचमा चाहिँ एउटा फरक छ, इक्जाम्पलबाट बुझौँ है त। हामीले विश्वकप टिभीमा हेऱ्यौँ, we watched World Cup on TV. अब यही सेन्टेन्स तल हेरौँ त, हामीले विश्वकप हलमा हेऱ्यौँ, we saw World Cup in a theatre. हामीले विश्वकप टिभीमा हेऱ्यौँ भन्दा we watched भयो, हामीले विश्वकप हलमा हेऱ्यौँ भन्दा we saw भयो। अब यसमा चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ भने कुनै घरमा बसेर कुनै टिभीमा कुनै प्रोग्राम अथवा कुनै वर्ल्ड कप कुनै फिल्महरू हेरेको छ भने त्यसमा हामी वाच प्रयोग गर्छौँ। तर यदि त्यही फिल्म त्यही प्रोग्रामहरू चाहिँ अलिकति ठुलो पर्दामा अलिकति गएर हलमा होइन, अलिकति ठुलो अलिक स्टेडियमतिर गएर अलिकति त्यस्तोतिर गएर कुनै म्याचहरू त्यस्तो हेरेको छ भने त्यस्तोमा चाहिँ हामी के गर्छौँ, सीको प्रयोग गर्छौँ। अब स भन्दाखेरि सीको सेकेन्ड फर्मको प्रयोग भएको छ। सो यो चाहिँ अलिकति कन्सेप्ट याद गर्नुपर्छ यस्तो कुरा चाहिँ। सो कुनै इन्टरटेनमेन्ट हुन्छ नि, कुनै पनि कुराको इन्टरटेनमेन्ट अलिकति मनोरञ्जनका कुराहरू चाहिँ यदि हामीले घरमा बसेर हेऱ्यौँ होइन, घरमा टिभीमा हेऱ्यौँ भने वाच हुन्छ, तर हामीले कतै गएर लाइभै हेऱ्यौँ अथवा हामीले हेरे पर्दामा हेरे पनि ठुलो पर्दामा थिएटरमा हलहरूमा हामीले हेऱ्यौँ भने त्यसमा के हुन्छ, त्यसमा नर्मल्ली सीको प्रयोग हुन्छ। यो कुरालाई चाहिँ बुझ्न जरुरी छ है। ओके फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा हामीले सी, लुक एट र वाचको फरकलाई हामीले एकदम डिटेलमा स्टडी गरेका छौँ। अब सी भनेको आँखाले कुनै पनि चिज नर्मल्ली देख्दाखेरि सी प्रयोग भयो, अनि कुनै पनि चिजले यदि नन कुनै एकदम मुभ नगर्ने, नचल्ने अब्जेक्टलाई हामीले यसरी आफ्नो आफ्नो आँखाले हेऱ्यौँ, जानी जानिकन हेऱ्यौँ भने लुक हुन्छ, अनि कुनै मुभिङ अब्जेक्टलाई हेऱ्यौँ भने वाच हुन्छ। र यो सँगसँगै केही एक्सेप्सनका कुराहरू पनि हामीले यस भिडियो लेक्चरमा चर्चा गरिसक्यौँ। आशा छ तपाईँहरूले यो भिडियो लेक्चरलाई राम्रोसँग बुझ्नुभएको छ। यदि कुनै साथीहरूले एकचोटि हेर्दा बुझ्नु भएको छैन भने प्लिज दुईचोटि तिनचोटि हेऱ्यो भए पनि यो कन्सेप्टलाई एकदम बुझ्नुहोला, किनकि यो हाम्रो स्पोकन इङ्ग्लिसमा डेली लाइफ, हाम्रो डेली लाइफ इङ्ग्लिस कन्भर्सेसनमा एकदमै धेरै प्रयोग हुन्छ। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण छ है। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अबको नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई।